हर्क साम्पाङको आक्रोश, प्रधानमन्त्री आउँदैन भने मलाई नै सदनबाट निकाल्नुहोस्। हर्क साम्पाङले प्रधानमन्त्रीलाई प्रतिनिधि सभामा उपस्थित गराएर जनताप्रति जवाफदेही बन्न माग गर्दै बुधबार संसदमा कडा अभिव्यक्ति दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै श्रम संस्कृति पार्टीका अध्यक्ष राईले संसद नियमावलीको नियम 15 को उपनियम 2 अनुसार प्रधानमन्त्रीको उपस्थिति सुनिश्चित गर्न सभामुख डोलप्रसाद अर्यालसँग औपचारिक माग गरेका हुन्। लामो समयदेखि आफूहरूले प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउन माग गर्दै आएको उल्लेख गर्दै उनले सभामुखबाट प्रभावकारी रुलिङ हुन नसकेको भन्दै असन्तुष्टि जनाए। संसदमा आक्रोशित शैलीमा बोल्दै राईले प्रधानमन्त्रीको अनुपस्थितिले संसदको गरिमा नै कमजोर बनेको टिप्पणी गरे। उनले भने, प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31(1) लागू गरेर मलाई यो सदनबाट निष्कासन गरी सदनको गरिमा बढाइदिनुहोस्। कि त प्रधानमन्त्रीज्यूलाई यहाँ बोलाइदिनु पर्यो, होइन भने मलाई निस्केर जा भन्नु पर्यो। उनको अभिव्यक्तिपछि केही समय सदनको वातावरण तनावपूर्ण बनेको थियो।
प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु। यो दुईटामा एउटा म माग गर्दछु, कि त 15को 2 प्रयोग गरेर प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्यो, होइन भने 31को 1 प्रयोग गरेर मलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश यहाँले दिनु पर्यो। दुईटामा एउटा गर्नु पर्यो।
सांसदहरूको ध्यान पनि उक्त विषयतर्फ केन्द्रित भएको देखिन्थ्यो। जवाफमा सभामुख अर्यालले संसदको प्रक्रियागत मर्यादा उल्लेख गर्दै भने, कसलाई कसरी रुलिङ गर्ने भनेर सभामुखलाई निर्देशन गर्ने अभ्यास छैन। सभामुखको उक्त प्रतिक्रियापछि अध्यक्ष राई असन्तुष्टि हुँदै सदनबाट बाहिरिएका थिए। उनको बाहिरगमनलाई संसदमा सरकारको अनुपस्थिति र जवाफदेहितामाथिको असन्तुष्टिको प्रतीकात्मक विरोधका रूपमा हेरिएको छ।
सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन मान्य सदस्य।
पछिल्ला दिनहरूमा संसदमा प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर प्रतिपक्ष तथा साना दलहरूले लगातार प्रश्न उठाइरहेका छन्। हर्क साम्पाङको यो अभिव्यक्तिले संसदमा सरकार प्रतिपक्ष बीचको तनावलाई अझ चर्काउने सङ्केत देखिएको राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ।